म हजुरहरूलाई कोठा देखाउँछु है फाइनली कस्तो भयो भनेर। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई बिजी ब्लग न्यू भिडियो च्यानलमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै यो टाइम भनेको साथीहरू बेलुकाको 5:30 बजे, मैले आज 5:30 बजे ब्लग सुरु गरेको छु। म चाहिँ दिदीको घरमा जाँदैछु, सामान कतिको के मिलाएँ भनेर है हजुरहरूलाई नै म देखाउने छु है त। थकित भइसकेँ
अनि कस्तो बल्ल बल्ल भए।
म चाहिँ यहाँ घर आइसकेँ। हाम्रो चाहिँ यहाँ काम सकिया छैन रे, देख्नुभयो, घरको काम अझै सकिया छैन।
ल यो चाहिँ अनि फोन आउँछ गफ गर्दा,
अनि
अनि बस्दा एकछिन थकै लाग्यो।
यहाँ फोन आयो रे, गफ गर्दा गर्दा रे बस्दा एकछिन रे। यो खानेपानी कि के, ट्याङ्कीको पानी कि के खानेपानी आयो?
खानेपानी खानेपानी
ए हाम्रो नि सकिया थियो, श्रेयालाई भर भन्नु पऱ्यो। ल ल पुसेर आउनु, भर्याङ पुस्ने रे। यहाँ हजुरहरूलाई म यो नयाँ घरको हल्का फुल्का गार्डन देखाइदिन्छु। दिल गार्डन गार्डन हो गया, दिल गार्डन गार्डन हो गया। गरे के हुँदैन होइन। एउटा बोटले पनि यो लोकल धनियाँ कस्तो राम्रो भएको, एउटा बोटले। यहाँ एकजना मेहनती हुनुहुँदो रहेछ यहाँ घरबेटी दाई। यो चियामा हाल्ने पत्ता, यो चाहिँ म अब एकछिन बाहिरै बस्छु, दिदी त्यहाँ पुस्न लाउनु भएको छ भरे। हजुर खोलिदिएँ ढोका। लु
लम्बी भयो क्या, उता उता राखिदिनु न।
यो समात्नु है त, यो समात्नु है त। ल ल ओइ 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 यहीँ त राख्ने होला नि अब। ल यिनीहरू चाहिँ फोहोरको ढुङ्गुर, जस्तो कि भने घर सरेको कोठा सरेपछि फोहोर आइहाल्छ। वाउ साथीहरू हेर्नु नि, यहाँ पुदिना पनि रहेछ। मलाई फेरि यस्तो बेस्ट मनपर्छ यो पुदिना हालेको अचार है। यो गर्मी महिनामा त झन् अति नै मिठो हुन्छ। कस्तो राम्रो हरियो भएको के। यो चाहिँ के होला, यो चाहिँ सायद धनियाँ होला जस्तो लाग्यो मलाई चाहिँ, खै तर थाहा भएन, धनियाँ नि होइन, यो पालङ सालङ के जस्तो छ। घिउकुमारी नयाँ घरमा प्रशस्तै छन् सामानहरू, हरिया परियादेखि लिएर सबै। यता चाहिँ फुलहरू पनि रहेछ। म चाहिँ यहाँ पर्खेर बसिरहेको छु कि कुन बेला दिदीले मलाई माथि बोलाउनु होला रे, म जाम्ला भनेर। भर्खर पुस्न लाउनुपर्छ बेलुकाको टाइममा। हुन त दिनभरि यताउति मिलाउँदा ओर्दा टाइम लागिहाल्छ नै है। म चाहिँ यहाँ बाहिर चिसो हावा खाएर बसिरहेको छु। हाम्रो ढ्याउसी दिदी चाहिँ पुस्दै आउनुभयो भर्याङ। यो होइ पुस्ने ल्याएन भने त तपाईँको त ढाड भाँचिन्छ। यहाँ माथि माथि म हजुरहरूलाई कोठा देखाउँछु है फाइनली कस्तो भयो भनेर। यो चप्पल बाहिरै होइन त?
यहाँसम्म त हुन्छ, यतासम्म त हुन्छ कि,
ओ वाउ, ल हिजो कति भद्रगोल थियो, आज वाउ नै बनाएछन् ल आमा छोरीले।
यहाँसम्म त हुन्छ कि।
यो गोलाई चाहिँ कहिले किनेको?
अस्ति नै त हो नि,
मैले नदेखा त।
ओछाएकै थिएन नि त,
कलङ्की गरेर आइसक्यो मान्छेमा। अर्को कोठा देखाउँछु म तपाईँहरूलाई।
ओछाएकै थिएन नि त यो।
यहाँ चाहिँ ढ्यान्ट्यान यहाँ पनि रेडी भइसकेछ। किचन पनि स्ल्याब नबनाउन्जेल त्यही पनि एकदमै रेडी भइसक्यो। फाइनली नयाँ घर नयाँ रुम एकदमै सामान पुरै रेडी भइसक्यो। अब यहाँ सोफा ल्याउन बाँकी छ, लगभग लगभग अरू चाहिँ सबै रेडी भइसक्यो।
आन्टीले चिया पकाउनु
म भर्खर घरमा पकाएर खाएर आएको,
अनि मलाई चिया खाना पकाउन आउँदैन, बिर्सेँ कि चिया पकाउनु नखाने भएर, कफी खानु बानी भएर। चिया पकाएर खुवाउनु मेरो आन्टी।
छोरी मान्छे भएर चिया पकाउनु पर्दैन। यहाँ कलङ्की गर 99 गर, छोरीले के के सामान लिएर आइसक्यो। आमै यो त मलाई पनि कस्तो ल्याउनु, तर टाँसिँदैन के,
यस्तो भित्तामा चाहिँ टाँसिन्छ होला क्या, तर हामी त्यस्तोमा टाँस्ने होइन नि त, यसमा टाँस्ने होइन, काठमा टाँस्ने हो, काठमा टाँस्ने हो त।
अनि फेरि पछि पक्लक्क उकिन्छ नि कलर। यो कलर त रबर पेन्ट कलर। त्यसपछि के हो त्यो?
ब्रस राख्ने दुईटा,
ए अनि बेबीलाई मोजा त्यही 99बाट लिएर आएको, लुज हुँदैन त्यहाँको? अङ्कललाई नि ल्याइदिनु पऱ्यो यस्तै। म त त्यहाँको लुज हुन्छ भनेर।
छिटो फ्याँकिदिन्छु मैले, छिटो फ्याँकिदिन्छु क्या त्यसो गरेर। त्यसपछि साबुन,
कतिमा ल्यायो? 190मा यहीँ पाउँछ नि। चारवटाको ब्रस, न्यू टोइलेटको लागि न्यू ब्रस।
त्यसपछि यो ब्रस, न्यू टोइलेटको लागि न्यू ब्रस, त्यसपछि यो वाइपर, न्यू टोइलेटको लागि न्यू वाइपर।
अनि यो चाहिँ कहाँ? भुइँमा? अनि अग्लोमा पाइन्थ्यो त, अग्लोमा भए उठेर हुन्छ, यो त बसेर गर्नुपर्छ क्या।
त्यसमा त्यहाँ थिएन कि, त्यो फर्म भएको पाउँछ नि त, अर्को त्यो फर्म होइन कि, त्यो सिसा पुस्ने टाइपको, त्यो सट्टै पानी पुस्छ।
ए सिसा चाहिँ है हाम्रो त फेरि यस्तो छ नि त, स्टेप स्टेप छ, अलिक मिल्दैन क्या।
अनि
यो भाँडामा साबुन मम्मीले, त्यसपछि टोइलेट लगाइदिनु, त्यसपछि यो नाक
ल अनि त्यसपछि my पनि फेभरेट हो।
यो भुजा my favourite, यो मैले ह्याङ गर्ने छु।
ठिक, गुड, भेरी गुड। अनि टन्नै सामान कति पैसा खर्च गरेर?
आयो नसोध्नु।
2000।
त्यसपछि मम्मीलाई यो सानोतिनो सामान माथि जान नपरोस्, हिँड्न सक्नुहुन्न नि त मम्मीलाई।
यस्तो चाहिँ मलाई पनि चाहियो, किनभने त्यो मोजा पेन्टीहरू गर्नलाई।
यो बटन पनि त्यसपछि फोन फ्याँक्ने डस्टबिन, यो मम्मीलाई ल्याइदिएको, अब ल्याइदिएको।
अनि फिनिस। आमामा सबै सामान लिएर आएछ। हेलो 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 जी, हेलो हेलो। छोरी गइसक्यो सघाउन आमालाई। हाम्रो दिजु हजुरले यहाँ मिठो चिया पकाउन लाउनु भएको छ। म चिया बारेको मान्छे नै खाइदिन्छु। यता हुनुपर्ने
यो कपमा चिया खाने गर्नु पऱ्यो कि कुन यो पहेँलो कपमा यस्तो राम्रो राम्रो कप चाहिँ कुना कुनामा राखेर
खै साँच्चै मलाई मनपर्ने कप खै गीता दी?
त्यो कप त शोभाले दिएर पठाइदिनु फुट्यो कुन थियो र आन्टीलाई फेरि मन पर्ने
हो र या हामी त चिया खान सुरसार
तल गर्नु भने त नदेखेला नि फेरि। यसको चाहिँ मनपर्छ कि मलाई, यसको के यसरी झुन्डाउनु हुन्छ नि बिचमा
यहाँ देखेन अरे मेरो पछाडिबाट। के त? अँ अँ अँ
एउटा बाँकी राखेको मेरो दिदीको चाहिँ नाना भने
चाय चाय। अब म घर जाने बेला
भयो।
भयो नि त नि,
आउनु पाएन
रात पऱ्यो नि त नि।
त्यहाँनिर म
वा वा वा, हाम्री छोरीले यो ब्युटिफुल छोरीले ब्युटिफुल फुल बनाएको छ, यहाँ देख्न सक्नुहुन्छ।
झ्याल जस्तो पछि राख्नु
वा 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 वा, फुल बुट्टे सारी सपक्कै पारी मखमली खै गीता एकदमै दामी, एकदमै दामी। अब चाहिँ म घर जानु पर्यो गाइज, रात परिसक्यो।
ओके ओके गाइस,
लु मेरो यहाँ पोको पारिदिनु त के के छ, तरकारी सरकारी लिएर जानु लाग्छु म चाहिँ।
लु एउटा बत्ती शोभाले
पोको पुन्तुरो बनाइदिन्छ मलाई।
यो बत्ती पनि
ल यहाँ फ्रिज खोलेर उहाँ के के छ त्यहाँ गामराङ गुमरुङ सबै हाल्नु, सब हाल्नु त्यहाँ सब।
सब झोला हेर्नु न।
कालीमाटीबाटै आएको है
काउली
काउली अनि मुला। अनि साँच्चै भन्यो भने मलाई मुला चाहिँ नहाल्दै नि हुन्छ कि त, मलाई मुला केहीमा नि युज हुँदैन।
खानु के त्यसो म अचार हालिदिन्छु।
अचार बरु हाल्नु, भोलि पर्सि अचार खाम्ला। अब भाइ खाइदिनु हुन्न, अनि नखाइदिएपछि मलाई बनाउनु जाँगरै लाग्दैन।
कुरो हाल्ने सानो हाल्ने काँक्रो एउटा हाल्ने दुइटा छ।
काँक्रो चाहिँ हाल्नु, काँक्रो चाहिँ हाल्नु। त्यो चाहिँ मेरो बुढोले नि खाइहाल्छ कि।
एउटा काँक्रो एउटा मुला यहाँ, ए एउटा काँक्रो र एउटा काउली यहाँ, काउली यस्तो छ
के के छ स्यालत सुलत हाल्नु, धेर पर्दैन त्यो, अहिलेको एउटा भए पुग्छ।
होइन, काउली एउटा मुला एउटा हेर्नु यस्तो छ।
त्यही भए नि छ। फाइदो फाइदो। ल गाइज म गएँ है, राम्रोसँग बस्नु।
अलि
आमा छोरीको अझै पनि काम सिद्धिया छैन, म देखाउँछु। ल ल म गएँ पोका पोकी बोकेर है।
बाई।
ल म चाहिँ पोका अहिले चाहिँ अस्ति निलो झोलामा कोसेली ल्याइदिएको भएर आज पर्पल कलरको ढौसी बुढी सेतो
कसैले बोकेर जाँदैछ गाइस।
कोसेली लान लाग्छु है। अब म चाहिँ घर गएँ साथीहरू। त आजको मेरो भिडियो यति नै इन्ड गर्न चाहन्छु, किनभने घर गइसकेपछि रात पर्छ, म भिडियो बनाउँदिनँ। मेरो आजको यो बेलुकाको टाइममा मैले भिडियो बनाए पनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो यति बेलासम्म हेरेर साथ दिनुभएको भने सबैलाई धन्यवाद भन्दै, नयाँ साथी यो च्यानलमा जोडिनु भएको छ भने पनि यो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै भोलि नयाँ भिडियो ल्याउने बाचाको साथ आजको लागि bye bye, love you, subscribe my channel.